हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई। आजको भिडियो चाहिँ ल मैले आलु जिरा बनाउन लागेको छु। सर्वप्रथम मैले आलु बोइल गरेँ हैन, त्यसपछि अलिकति यहाँ खुर्सानी, अनि त्यसपछि अलिकति लसुन, अनि त्यसपछि यहाँ धनियाँ यहाँ रेडी गरेँ। त्यसपछि मैले अब यसलाई चाहिँ आथो तातो रहेछ, पोलिहाल्यो हात, यसलाई चाहिँ सानो फ्लेममा मैले यसो गर्छु है त, यो तताउँछु। त्यसपछि तताइसकेपछि त्यसपछि अलिकति जिरा हालौँ है। अब जिरा आलु जिरा बनाउने भनेपछि अब आज जिरा अलिक धेरै नै हाल्नु पऱ्यो होइन। यो चाहिँ आलु अलिक जिरा हालौँ है, हातले हाल्छु। ल यो आलु यो चाहिँ जिरा भयो, तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि अलिकति हल्दी हालौँ होइन, यो चाहिँ हल्दी भइहाल्यो। यसलाई हल्का मिक्सिङ गर्ने, तपाईँ देख्न सक्नुहुनेछ। यसलाई एकछिन मिक्सिङ गरिसकेपछि अब यसलाई एकछिन हल्का यसलाई ब्राउन हुन दिने। त्यसपछि यो अलिकति हरी खोर्सानी, अनि त्यसपछि के भन्छ यो हरी खोर्सानी लसुन ट्याक्क हालेँ मैले। अब यसलाई चाहिँ हल्का फ्राई हुन दिने है त, फ्राई हुन दिने। ल हेर्नुहोस् है त गाइस कस्तो लाग्छ मेरो यो चाहिँ होममेड है, अरू जस्तो अब प्रोफेसनल रूपले बनाउन आउँदैन, मैले घरमा जानेको हिसाबले मैले बनाउँदैछु है त। अब ल खुसबु चाहनुहुन्छ भने अलिकति घिउ पनि हालिदिनुहोस् है त। यो चाहिँ मैले घिउ हालेँ है, यो घिउ हालेँ। एकछिन यसलाई यसरी यो तात्न दिउँ। तपाईँहरू देख्न सक्नुहुन्छ कि यो मेरो स्टाइल है, यो चाहिँ मेरो स्टाइल रहेको छ। अब चाहिँ भयो। अब यसलाई चाहिँ ग्यास अलि स्लो गर्ने है, यो भएको छ। ल मेरो चाहिँ आलु आइसकेको छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति नुन हाल्न चाहिँ बिर्सेछु मैले, तपाईँहरू अड्कलले हाल्नु होला है नुन चाहिँ। मैले यति हालेको छु। अब यसको टेस्टको हिसाबले बनाउनु पर्ने हुन्छ। गाह्रो छ गाइस, एउटा हातले चलाउँदै अब एउटा हातले बनाउँदै गर्न गाह्रो छ, गाह्रो छ। तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ होममेड आलु जिरा रहेको छ। फ्राई प्यान भएन, त्यही भएर अलिकति असजिलो भयो मलाई चलाउनलाई। त्यही पनि हेरौँ यसको टेस्ट कस्तो रहन्छ। तपाईँहरूलाई एकैछिनमा मैले यसको टेस्ट देखाउने नै छु, त्यसको लागि तपाईँले मलाई फलो गर्नुपर्ने हुनेछ। ल गाइज, अब हेर्दाखेरि त राम्रै देखिए जस्तो छ होइन गाइज, अब खाँदा कस्तो हुन्छ भन्ने कुरो यो खाइसकेपछि चाहिँ यसलाई एकछिन चाहिँ ग्यासको फ्लेम अलिकति हाई गरिदिउँ। त्यसपछि यो चाहिँ हाम्रो घरमा रहेको आलु जिराको रेसिपी है त। यो चाहिँ म चाहिँ एउटा चाख्छु, कसरी चाख्ने खै। ल गाइज हल्का नुन कम्ती भयो जस्तो मलाई महसुस भयो, मैले दोबारा नमक थपेँ है त। तपाईँहरूले पनि आफ्नो टेस्टको हिसाबले अब अथवा नमक कति खानुहुन्छ त्यो हिसाबले तपाईँहरूले हाल्नु होला। यो चाहिँ मैले चाहिँ अलि यो तातो तातो आलु गरेको भएर अलिकति यो चलाउँदाखेरि अलिकति मेरो आलु टुटेको छ। तपाईँहरूले चाहिँ यदि बनाउनु चाहनुहुन्छ भने कि यो आलु एक घन्टा पहिला नै बोइल गरेर आलु चाहिँ कुल गरेर एकदम चिसो ठन्डा गरेर राख्नुभयो भने तब यो आलु चाहिँ टुट्ने सम्भावना चाहिँ कम्ती हुन्छ। ल गाइज, यदि यो चाहिँ छिटो छरितो अनि मिठो रेसिपी हो यो चाहिँ आलु जिराको। तपाईँ पनि अब घरमै बसेर अब चाहनुहुन्छ भने यो बनाउनु होला। ल यो चाहिँ रेडी भयो त गाइज। ल thank you so much. ल गाइज, अब लास्टमा चाहिँ धनियाँ हालेपछि यसको असली टेस्ट चाहिँ आउँछ। अब त्यसपछि यो यसको असली टेस्ट तपाईँहरू देख्न सक्नुहुन्छ ल है त। यो चाहिँ मैले घरमै बनाएको आलु जिराको रेसिपी है त। ल thank you so much सबैजनालाई।